आजको म्याचमा यही भन्छु, अब अलिकति हामी मिस गरेका छौँ होइन। ब्याटिङमा पनि पावर प्ले मिस गरेँ अनि बलिङमा पनि हामी पावर प्ले मिस गरेँ होइन। तैपनि ओभरअल राम्रो गर्न खोज्या हो, अलिकति मिस्टेकले लक्ष्यसम्म पुग्न सकेन।
कहाँनिर चाहिँ काठमाडौँ चाहिँ चुकिरहेको जस्तो लाग्छ? यो लगातार दोस्रो विन, एकदम राम्रो स्टार्ट गरे हो, जनकपुरलाई हराएर स्टार्ट गरेको, त्यसपछि लगातार दुईवटा खेलमा हारेको छ होइन, कहाँनिर गलत भइरहेछ जस्तो लागिरहेछ यहाँलाई?
अब हामी सोचेको जस्तो भइरहेको छैन क्या। अब पावर प्ले युटिलाइज गरौँ सोचिरहेको छु ब्याटिङमा, त्यहाँ अलि ल्याक भइरहेछ अनि बलिङमा अलिअलि ल्याक भइरहेछ होइन, त्यही भएर अलिकति गाह्रो भइरहेछ।
यहाँ आफूलाई प्रेसर छ कि छैन? हामी अब आइपिएलतिर पनि देख्छौँ, अलिकति एक्सपेन्सिभ प्लेयरहरूमा त्यो पैसाको नि प्रेसर भइरहेको हुन्छ। तपाईँ आफै फिल गर्नुहुन्छ कि हुँदैन? आज तपाईँले फिल
सुन्दै केही सुनेन।
तपाईँको लागि चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यो प्रेसर चाहिँ छ कि छैन भनेर चाहिँ सोध्नु भएको उहाँले।
मलाई के लाग्छ भने प्रेसर लिएर खेल्दा राम्रो हुन्छ, अलिकति प्रेसर फिल गर्नुपर्छ होइन। प्रेसर पनि छ होइन, तर प्रेसर अब कसरी रिलिज हुन्छ अब त्यही सोचेर खेलिरहेको छु।
जस्तो तपाईँहरूको प्लान चाहिँ के भइरहेको थियो? जस्तो अलिकति तल जानुभयो होइन, अगाडि पावर प्लेमा चाहिँ अलिकति राम्रो खेल्नै सकिएन होइन, 100 बनाउन नै स्ट्रगल गर्नुपर्ने स्थिति आएको थियो। तपाईँ आएर जसरी ब्याटिङ गर्नुभयो त्यसपछि 100 प्लस हुन्थ्यो होइन, तपाईँको इनिङले गर्दाखेरि स्कोर माथि भयो। के प्लान थियो, कसरी चाहिँ तपाईँले त्यो खेल्नुभयो आज?
त्यही सोचिरहेको थिएँ होइन कि टिमलाई 150सम्म पुर्याऊँ होइन, अब त्यहाँसम्म पुगेन, तर ओभरअल ब्याटिङमा अब सुरुमा राम्रो भएन, लास्ट लास्टतिर अलि राम्रो भयो, तैपनि अलिकति 15-20 रन जति कम भएको फिल भयो हामीले।
ओके, तपाईँको त्यो लास्ट बलमा छक्का जस्तो पनि लागिरहेको थियो होइन, छक्का भन्दा भए हाफ सेन्चुरी हुन्थ्यो होइन, त्यतिखेर चाहिँ त्यो चौका जाँदाखेरि त्यतिखेरको बताइदिनुहोस् न।
होइन, त्यति बेला त अब डिसिजन नै लेट आयो होइन, म त पभिलियनमा पुगिसकेको थिएँ। ठिक छ, केही छैन।
अनि अब तपाईँ चाहिँ अलराउन्डर होइन, बलिङमा चाहिँ हामी देखिरहेको छैनौँ, तपाईँको रोल चाहिँ ब्याटिङमै मात्र हो कि के छ?
म बलिङ ब्याटिङ दुवैको लागि रेडी छु होइन। अब जति बेला अब क्याप्टेन कोचले ट्रस्ट गर्छ म रेडी छु। अब अहिले आवश्यक नपरेको होला, त्यही भएर पाइरहेको छैन, तर म आफू रेडी छु।
तपाईँले यो एनपिएललाई चाहिँ कतिको चाहिँ कस्तो लागिरहेछ, कतिको इन्जोय गरिरहनु भएको छ यो माहौल, एनपिएल खेलिरहनु भएको छ होइन?
त्यही अब सोचेको भन्दा राम्रो भइरहेछ, अब यतिको राम्रो हुन्छ भने सोचेको थिएन। अनि क्राउडको सपोर्ट अनि अब सबै के भन्छ म्यानेजमेन्टहरू एकदम राम्रो भएछ होइन। ओभरअल खेलेर एकदम राम्रो फिल भइरहेछ।
आज विराटनगर चाहिँ एकदम धेरै चाहिँ राम्रो भएको हो कि काठमाडौँले चाहिँ त्यो अनुसारको पर्फर्म गर्न नसकेको जस्तो लाग्छ यहाँलाई?
हामीले अलिकति मिस गरेका हौँ, त्यही सुरुमै भने पावर प्ले मिस गरेका हौँ, दुई ब्याटिङमा र बलिङमा दुवै पावर प्ले मिस गरेका हौँ। अलिकति त्यहाँ राम्रो भइदिएको भए रिजल्ट बेग्लै हुन्थ्यो होला।
यहाँबाट अब प्लेअफसम्म जानको लागि कतिको टफ छ, के सोच्नु भएको छ अगाडि?
अहिले ठिक छ, अब चारवटा गेम बाँकी छ होइन, अब चारमा चार चार जित्ने कोसिस गर्छौँ हामी, र प्लेअफमा पुग्ने कोसिस गर्छौँ।
Thank you.
हस्।